नवौं संस्करणको आइसिसी टी20 विश्वकप चलिरहेको बेला एउटा अपुष्ट खबर बाहिरियो, नेपालले अफगानिस्तानसँग सिरिज खेल्छ होला नि त भनेर समर्थकले पनि पत्याए। तर अहिले भने समर्थकले त्यति बेला हल्ला मात्र चलेको रहेछ भनिरहेका छन्। उक्त भ्रामक फेसबुक स्ट्याटसमा लेखिएको थियो, नेपाली टिम सिरिज खेल्न अफगानिस्तान जानेछ। सामाजिक सञ्जालमा आएको कुरामा अफगानिस्तान क्रिकेट बोर्डका एकजना पदाधिकारीले नेपाल र ओमानसँग सिरिजका लागि प्रस्ताव गरेको कुरा भाइरल भएको थियो। तर उक्त कुरा अहिलेसम्म यथार्थमा परिणत हुन सकेको छैन। यदि अफगानिस्तानले प्रस्ताव गरेकै भए पनि तत्काल नेपाल क्रिकेट संघ क्यानले स्वीकार गर्ने सम्भावना छैन। असुरक्षाको कारण अफगानिस्तानमा अन्तर्राष्ट्रिय सिरिज भइरहेका छैनन्। अफगानिस्तानसँग श्रृङ्खला खेल्ने हल्लाबारे क्यानका सचिव पारस खड्काले प्रतिक्रिया दिएका छन्। उनले अनलाइन खबर .com सँगको कुराकानीमा भनेका छन्, अफगानिस्तानसँग नेपालले सिरिज खेल्ने कुरामा सत्यता छैन। हालसम्म उक्त सिरिजबारे कुनै प्रस्ताव र निर्णय भएको छैन। पारसका अनुसार तत्काल नेपालले कुनै पनि सिरिज खेल्ने छैन। नेपालले आउँदो सेप्टेम्बरदेखि मात्र अन्तर्राष्ट्रिय सिरिज खेल्ने तालिका छ। जसअनुसार नेपालले सेप्टेम्बरमा ओमान र क्यानाडासँग त्रिकोणात्मक टी20 सिरिज खेल्नेछ। उक्त सिरिज क्यानाडामा हुनेछ। त्यसपछि नेपालले सेप्टेम्बरमै आइसिसी विश्वकप लिग 2 अन्तर्गत ओमान र क्यानाडासँग नै श्रृङ्खला खेल्नेछ। नेपाली टिम अक्टोबरमा अमेरिकाको भ्रमण गर्नेछ। त्यहाँ नेपाल, अमेरिका र स्कटल्यान्ड बीच सिरिज हुनेछ। अब अर्को प्रसङ्ग। आइसिसीको नयाँ टी20 वरीयतामा नेपाली टिमका ओपनर आसिफ शेखले एक स्थान सुधार गरेका छन्। अब उनी 69औं स्थानमा उक्लिएका छन्। टी20 ब्याटिङतर्फ कप्तान रोहित कुमार पौडेल 61औं र दिपेन्द्र सिंह ऐरी 46औं स्थानमा यथावत छन्। बलिङतर्फ टी20 वरीयतामा दिपेन्द्र सिंह ऐरी 3 स्थान खस्किएका छन्। नयाँ वरीयतामा उनी 100औं स्थानमा छन्। त्यस्तै सोमपाल कामी 2 वरीयता तल झर्दै 94औं स्थानमा पुगेका छन्। टी20 अलराउन्डरको वरीयतामा दिपेन्द्र सिंह ऐरी 7औं, कुशल मल्ल 36औं, गुलसन झा 69औं, कुशल भुर्तेल 71औं र करण केसी 75औं स्थानमा छन्। अलराउन्डरतर्फ कप्तान रोहित कुमार पौडेल एक वरीयता तल खस्कँदै 55औं स्थानमा पुगेका छन्। टी20 र ओडिआई वरीयतामा नेपाल 17औं स्थानमा छ। ओडिआईमा नेपालभन्दा पछाडि ओमान 18औं, अमेरिका 19औं र युएई 20औं स्थानमा छन्। एसोसिएट क्रिकेटमा ओडिआईमा नेपालभन्दा अगाडि स्कटल्यान्ड 13औं, नेदरल्यान्ड 14औं, क्यानाडा 15औं र नामिबिया 16औं स्थानमा छ। आगामी दिनमा पनि खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।